सिराहा सदरमुकाम माडर छेउमा बग्ने कमला नदीले धनुषा र सिराहालाई छुट्याएको छ। भर्खरै बनेको झोलुङ्गे पुलले दुई जिल्लालाई जोडेको छ। दुवैतर्फ नदी किनारामा गाउँहरू छन्। गाउँका मान्छेहरूलाई नदीले जीवन दिन्छ।
हेरो बदन बदन में जोरी कर लागी गए बनाए।
बर्खाको उर्लेको भेलमा कमलाका दायाँबायाँ पर परसम्म पानी पानी देखिन्छ। पहाडका मलिला माटो थुपार्दै कमलाले हरेक साल आफ्नो नयाँ स्वरूप सिर्जना गर्छ।
पियरिया हो बाल। आइ देवनंदन
बर्खा रोकिएपछि कमलाका दायाँबायाँ काँस र खरका झाडीहरु बढ्न थाल्छन्। कति ठाउँमा चाहिँ बालुवै बालुवाका फराकिला मैदान बन्छन्। यही बालुवाका थुप्रोहरुमा यहाँका मुखिया र मुसहरहरु श्रमको बिउ रोप्छन्। कार्तिक शुक्ल पूर्णिमामा कमलामा मेला लाग्छ। श्रद्धालुहरूले जीवनदायिनी कमलालाई पूजा गर्छन्। कमलाको चिसो पानीमा स्नान गर्छन्। कार्तिक पूर्णिमाको 15 दिनपछि सुरु हुन्छ बालुवामा खेती।
हेरे मगना में हो गए आज देवा पियरिया रे बा।
चिसो छ पानी? आऊ चिसो। माछा छ यो खोलामा?
पुसको अन्तिम साताको एउटा साँझ हामी खत्रु मुखिया र शिवकुमार मुखियासँग कमला तर्दै थियौं। पारी बगरमा श्रम र पसिनाको उत्सव थियो। एक महिना अघि रोपेका तरबुजाका बिरुवाहरूले जरा समातेका छन्। यी कलिला मञ्जरीहरूलाई पर्याप्त पानी र पोषण दिने बेला हो यो।
कमाइ हुन्छ तर म 4 साल गर्दैछु,
अनि यो काम चाहिँ कति भयो तपाईँले गर्न थाल्नु भएको हो? तपाईँको परिवारले पहिलादेखि गर्थ्यो?
गर्दै थियो।
के नाम तपाईँको?
रामदयाल मुखिया हो।
रामदयाल मुखिया। मुखिया भनेको त माछा मार्ने जाति होइन? अनि अहिले पनि माछा मार्नुहुन्छ तपाईँहरू?
मार्दैछु माछा,
हो, माछा मारेर बेच्ने?
बेच्ने होइन, आफ्नै खानुको लागि। अब त माछामा गुजारा त हुँदैन नि, कहाँ छ माछा साछा।
किन?
अब
तरबुजा खरबुजा यो खेतीमा चाहिँ यो अहिले आज अहिले भइरहेको काम चाहिँ के हो यो?
योलाई गब्दैया भनिरहेको छ, गब्दैया
के रे गब्दैयामा चाहिँ के के गर्नुपर्छ?
के गोबर खाद हाल्नुपर्छ। 3 दिन 3 दिनपछि फेरि 3 दिनमा पानी, फेरि 3 दिनमा पानी, यस्तै हाल्नुपर्छ।
नफलेसम्म हालेको हाले।
हाल्दै
अनि पानी चाहिँ कसरी लाउने नि यहाँ? बोकेरै?
होइन, दमकल
दमकल कहाँ छ?
दमकल अहिले घरमा छ, Water pump.
पानी तान्ने मेसिन? अनि यहाँ बिजुली छ त?
बिजुली छैन, बिजुलीको के छ, Honda diesel engine, diesel petrol engine आउँछ नि।
ए diesel engine, petrol engine होला। ए खाल्टो खन्यो, मल हाल्यो, पुर्दियो। तिन तपाईँको आफ्नै बारी हो कि जन खट्न आउनु भएको?
जन खट्नु।
अनि तपाईँ के गर्नुहुन्छ नि अरू बेलामा?
अरू बेलामा इन्डिया जाने, बडोदरा, गुजरात।
इन्डिया कुन ठाउँ जाने? के गर्न जाने गुजरात?
होटलमा वेटर सर्भिस गर्ने,
सर्भिस के के गर्नुपर्छ?
Pizza, garlic bread, pineapple, mushroom, corn, potato सबै गर्ने। हेल्परको काम गर्ने, मन्चुरियन, हाका नुडल्स, म्याक्रोनी।
त्यो खानेकुराको नामहरू तपाईँले बनाउन जानेको छ त्यस्तो? ए
ले
अनि नि भाइ कति भयो तपाईँ गुजरात जानुभएको?
गुजरात 8 साल भयो। अनि गुजरातमा बसेर अनि घर आएर 3-4 महिना भयो।
आम्मामा, 3-4 महिना। अब कहिले जाने फेरि गुजरात
अहिले खेत उक्टाएर फेरि खेतीको बेला अर्को सालमा।
आउने? कोसँग जानुभएको नि
मेरो दाइसँग, दाइ पनि क्याप्टनमा काम गर्छ।
होटेलमा? तपाईँ चाहिँ क्याप्टेन हुन कति बाँकी छ अब?
टाइम छ, फेरि हिन्दी गुजराती सबै बोल्न आउँदैन।
अब क्याप्टन बन्छु।
ए, क्याप्टेन बन्नलाई हिन्दी, गुजराती, इङ्ग्लिस सबै जान्नुपर्छ?
अनि फेरि कम्प्लेन आउँछ खानाको त।
अनि तपाईँलाई गुजराती, हिन्दी, इङ्ग्लिस बोल्न आउँछ त?
गुजराती आउँछ। केम छु?
ठिक छु,
गुजरातीमा भनिरहेछ मजामा छु।
मजामा छु,
केम छु? मजामा छु। के करवानु छु? छु करवानु छु।
सुकर मानु छु। अनि
अब फेरि विदेश जाने मलेसिया।
कहाँ कहाँ गएर भ्याउने त? गुजरात नि जाने, मलेसिया नि जाने,
गुजरातमा अहमदाबाद, सुरत, मोरबी, राजकोट, दिल्ली सबै जग्गा गएको।
सब गइसक्नुभयो। अब मलेसिया कहिले जाने?
मलेसिया अहिले 8-9 महिना बाद।
कति उमेर भयो तपाईँको?
मेरो 19
कति पढेर छोडिदिनु भयो?
7।
7 जति पढ्नुभयो अनि गुजरात जानुभयो। ए, को को हुनुहुन्छ तपाईँको घरमा?
मेरो मम्मी, मेरो पापा, मेरो भाइ विदेशमा छ, एउटा कुवेतमा, एउटा दुबईमा।
तपाईँ बल्ल 19 वर्ष हुनुभयो, तपाईँका दुईवटा भाइ नै 5 भाइ।
5 भाइ।
अनि तपाईँका दुईवटा भाइ कुवेत र दुबई पुगिसके। ए,
एउटा के खाने? पानी खाने।
खाम्न।
ए एउटा कम्पनी छ म्याड ओभर ग्रिल, युट्युबमा सर्च गर्नु म्याड ओभर ग्रिल।
म्याड। अनि तपाईँ त्यसमै काम गर्ने हो?
नेपालको छ नि, नेपालगञ्ज, दैलेख, कोइलपुर, पोखराको जिएम छ, रमेश दा, रमेश सर, किरण सेफ सबै छ।
ए, सबै नेपालीहरू छन् त्यहाँ?
होटलमा।
ए,
घर कहाँ हो आपको?
मेरो घर चाहिँ हेटौँडा हो, तर म काठमाडौँमा बस्छु।
काठमाडौँमा काम लाग्छ होटलको?
कस्तो काम? होटलको कामहरू नि पाउँछ होला खोज्यो भने। अनि तपाईँ के काठमाडौँमा काम पायो भने गुजरातमा जाने?
होइन, काठमाडौँ नजाने, यसरी घुम्ने फिर्नेको लागि जाने। फेरि गुजरातमा काम गर्ने 12,000 पगार हो इन्डियाको, नेपालको 20,000।
ए 12,
खानासाना खाएर सबै रुम सुम 12,000।
ए 12,000 चाहिँ जोगिन्छ। के गर्ने नि त्यो पैसा?
पैसा के गर्ने, मम्मी पापाको दिने। खानासाना खायो?
हामी खायो। तपाईँले खानुभयो त?
म त खाएको मछली सछली,
मछली खानुभएको? वाह,
यही धारको मछली।
ए धारको मछली कसले मार्यो नि मछली?
अहिले मेरो दाइ सबै मारेर
मिठो थियो? केसँग खाएको मछली?
मछली राइससँग।
राइससँग खाइदिएको?
तेरी आँखों में मुझे प्यार नजर आता है, तू ही आशिक तू ही दिलदार नजर आता है। आइडी मेरो टिकटक आइडी, आइडी विजय ऋषिदेव।
के हो त आइडी भन्नु न हामीलाई। विजय ऋषिदेव, तपाईँले टिकटक बनाउनुहुन्छ? भाइरल हो तपाईँको टिकटक?
भाइरल छ नि।
हो? वाह, ए यहीँ हो यो? नराख्ने नराख्ने
यसरी होइन, तपाईँ पछि आउनु न।
ल।
प्यार नहीं करना जहान सारा कहता है, कोई कुछ कर ले ये प्यार होके रहता है।
खतरा टिकटक बनिसक्यो, हेर्न आउनु।
हाँ, एक टेलर मलके 4000 रुपैआ।
कति टेलर लाग्छ?
एकरा लगतै 30 टेलर, हमरा लगलै अब 6 टेलर।
आमामामा, कति दिन लाग्छ मल हाल्न सबैमा?
अहिले त धेरै छ त, अहिले 10 दिन 15 दिन लाग्छ, 20 दिन।
10 टाका जन सर 15 दिन रहतै।
अनि तपाईँहरूलाई बगर खेती गर्न कसले सिकायो?
बजर खेती पहिने मम्मी बाबू छ, छोटे छोटे छ, थोड़ा थोड़ा गर्नु छ न, थोरै थोरै गर्नुहुन्छ, उही सिक्नु थोरै थोरै बाँचोमा सिक्नु मान्छेलाई छ।
यो 2 बिघा तपाईँको आफ्नै जमिन हो?
अपने नहीं दोस्राको जमिन गिर्नु छ कि जो भी गर्नु।
ए, अरूले छोडेको खाली जमिन?
अरूको छोडी खाली जमिन छ, उही के कुछ बाँकी ताकी कुछ नहीं दियो के छ, कुछ पर्दैन।
ए, उसलाई केही बुझाउनु पर्दैन।
अपना पुँजी छ 2 लाख 3 लाख 4 लाख 5 लाख टका लाग्छ अपना।
अब तपाईँको 2 बिघामा खेती गर्न कति पुँजी चाहिन्छ त?
3 लाख छ, 300
3 लाख चाहिन्छ। अनि 3 लाख लगानी गरेर कति पैसा आउँछ नि भोलि पर्सि?
7 लाख रुपियाँ आउँछ।
4 लाख फाइदा।
4 लाख फाइदा हुन्छ। बालबच्चा छ, बिबी छ, 6 महिना घुर्यानु छ, दिन 24 घन्टाको,
ए 6 महिनासम्म 24 घन्टा।
24 घन्टा रातको दिनको छ। खरबुजा त सब काठमाडौँ सेल हुन्छ त व्यापारी धेरै खरबुजा।
खानालाई मिठो कुन लाग्छ तपाईँलाई?
जमाली जमाली लालमी फुट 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 छ, फुट फल फल खानेवाला फल छ, फुट गुलियो फल राम्रो राम्रो हुन्छ।
फ्रुट भने फल। ए हो, गुलियो फल। ए हो, यो लालमी, यसको नाम लालमी।
लालमी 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 छ ऊ।
ए यो के काम भइरहेछ? यो दमकल लगाउने?
ओ दमकल लगाउन,
ए पम्प, पानी तान्ने पम्प।
डिजलवाला।
तपाईँहरू चाहिँ कल मिस्त्री? कल मिस्त्री कि दमकल मिस्त्री?
दुइटै।
अनि बर्खायाममा चाहिँ यो कल बगाउँदैन?
खोला आएपछि बगाएर लान्छ, छोडिदिने त जो माथिको जो।
यति कल गाड्न कति खर्च लाग्छ नि?
5-7 हजार रुपियाँ लाग्छ क्या।
लाग्छ है? तरिका पनि के के हो के के। तराईतिर जहाँ पनि कल गाड्ने यसै गरी हो।
हजुर।
अनि दुःख अनुसार यसमा कमाइ छ कि छैन नि?
छ।
हो।
1 लाख पुँजी लगाउने, 5 लाख पाउने।
ए हो,
बगरमा त म मल लिएर आएको दाइ।
ए हो, तपाईँ मल ढुवानी गर्ने।
हो,
अनि एक टेलर मल ल्याएको कति पैसा पाउनुहुन्छ तपाईँले?
800 रुपियाँ दिन्छ।
ए तपाईँको गाडी भाडा 800, अनि मलको त जसको मल हो उसले।
800। मलको 3000 रुपियाँ पर्छ।
ए मल पनि त्यति महँगो?
महँगो,
अनि किन महँगो? या त घरै पछि गाईबस्तु पाले होला नि, तै पनि महँगो।
त्यसैमा नै रुपियाँ जान्छ नि। त्यो किसानहरू छ, त्यसको मल कहाँ छ? छैन। त्यो सब यो मुखियाहरू छ, माछमार छ नि, त्यो मुखियाहरू छ, यादव छैन।
छैन।
सादा, मुखिया, चमार सबै जाति यो तरबुज खेत गर्छ।
अनि सदा मुखिया चमार उनीहरूले चाहिँ गाईबस्तु पाल्दैनन् घरमा?
एउटा गाई पाल्ने कति मोल दिन्छ एउटा गाई?
ए
यादवहरू त 10वटा पाल्छ।
खेती जमिन पनि धेरै हुन्छ यादवहरूको।
जमिन हो।
राजेश मुखिया श्रीमती र छोरासहित बालुवामा खटेका छन्।
यो अन्डेर बालु पर्छ। मेहनत, फुल मेहनत।
पनि चाहियो।
हो।
अब अहिलेदेखि बाले बच्चा लिएर 6 महिनासम्म यहीँ बस्ने हो। धेरै एउटा छ नि यो यस्तो गड्डा, उसमा कमसेकम अहिलेदेखि उब्जाउनेसम्म 2000 खर्च हुन्छ एउटामा।
अनि तपाईँको परिवारको कमाइ भनेको यही बगर खेती मात्रै हो कि अरू पनि छ?
यही मात्रै छ,
यही मात्रै छ? आफ्नो अरू खेती छैन? धान गहुँ मकै?
छैन छैन।
अरूको छ तर हामीहरू गरिब मान्छेको छैन।
3 महिनापछि त्यस्तै एउटा साँझमा फेरि पुग्यौं हामी कमला। गर्मी बढेको थियो, बालुवा तातेको थियो। बगरभरि खोपडी भनिने ससाना झुपडीहरू बनेछन्। कमलाधारका बालुवामा यसपालि हरियाली छाएको थियो। किसानका सपनाहरू फुल्ने र फक्रिने समय हो यो। तर यसपालिको खेतीमा निराशाको बादल छाएछ। बगरमा भेटिएका किसानहरूले रोग र किराका कष्ट सुनाए। महिनौको श्रम र पसिना खेर जाने डर रहेछ।
ये झर्का बिमारी छ पुरा, हेर यतै सल्लाहका ये झर्का छ, देख हेर पुरा लत्ती।
ए के गर्ने अब?
अब के गर्ने, अब के गर्ने छ? अब महाजनलाई ढौवा उठाउनु पर्छ, महाजनके लाई दिनुपर्छ, कहाँ से दिन्छ? घरारी बेचकर दिन्छ, माल बच्चा बिक्री करके दिन्छ। के गर्ने अब?
यो बेचेर कति पैसा आउँछ अब?
अभी त कुछ नहीं आउँछ, अभी त खला छ न गिरहत, पुरा डुम्यो,
आउँदैन? ओहो,
पुरा खला छ।
अब के गर्ने त?
अब के गर्ने, अभी के गर्ने? दबाई 10,000 20,000 के दबाई हेर्छ छिर्छ, कोही मतलब नहीं छ।
अनि कसले भनेर यो दबाई हाल्नु भनेर चाहिँ कसले भन्यो नि?
दोकानदार
दोकानदारलाई सोध्यो ल्यायो। अनि यो तपाईँहरूको यति धेरै खरबुजा खेती हुने ठाउँमा कोही डाक्टर, कृषिको मान्छे आएर यहाँ हेरेर यसको जाँच गरेन?
नहीं हेर्छ, नहीं हेर्ने, नहीं नहीं मालुम छैन कहाँ छ कृषि विभाग, कहाँ छ डाक्टर, कहाँ छ वैद्य, मालुम छैन। ये मालुम त छ, ये इन्डिया हेर्छ, दबाई के दोकान छ, यिनीहरू दबाई लाउँछ, 10,000 के दबाई दिन्छ, ला
तपाईँको मात्रै बिग्रियो कि सबै किसानको?
ए सबैको नै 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 केटा आसामीको नै छ, सबैको छ।
ओहो,
आ ओहो खेतीमे पूँजी लगौलियै आ देखियौ लत्ती तऽ सभटा बेमारी भऽ गेलै, लत्ती जरै हइ।
बेमारी।
एते मेहनतो कऽ कऽ कोनो अथी नहि, फायदा नहि। कर्जा उठा कऽ खेतमे लगौलियै यऽ, से उपजतै तऽ बेच बिकिन कऽ कर्जावलाके देबै, आ सेहो नहि भेलै।
यो सबैमा रोग लागेको छ, अलिअलि फलेको छ।
ए हो र,
सेम कोरोना हुन्छ। यो कोरोना भाइरस सेम सेम बिमारी हो।
कोरोना जस्तो भयो। अब कोरोनाको उपचार के त?
कोरोनाको उपचार के हुन्छ?
सबैमा बिमारी पक्रियो नि त, त्यही थाहा हुँदैन।
के बिमारी लागेछ त?
त्यो थाहा पायो भने त लाग्नै दिँदैन त। 5-5 हजार 10-10 हजारको औषधि लाउँछु, अब त्यो लागु गर्दैन, काम गरेन।
काम गरेन औषधिले।
सबैमा त्यस्तै छ। अब मेरैमा त छैन जो म दुःखी हुन्छु होइन, छ त सबैमा।
ए
अब जस्तो सबैले सन्तोष बानी छ त्यस्तै म पनि त सबै त्यस्तै हो नि त। अब दिक्कत सिक्कत अब काट्नै पर्यो, अब त्यो कसलाई भन्ने अब।
अनि यो कामले चाहिँ सुख दिएछ कि छैन त?
पहिला त ठिकै हुन्थ्यो, अब यो पालि भएन।
योपालि दुखी बनायो।
अब भन्छ अब छोराछोरीहरूले एकचोटि विदेश जाऊ भनेर भन्छ,
के भन्छ? ए छोराछोरीले भन्दै हुनुहुन्छ?
अब फेरि जाने।
भोलिपल्ट खेतमा पानी लगाउँदै गरेका परीक्षण सदा र उनकी छोरी बिनेखा भेटिए।
तपाईँको नाम परीक्षण चाहिँ कसले राखिदिएको नि? कति राम्रो नाम
हे कसले मेरो आमा बुवाले राख्यो होला नि। भन्छ दुनियाँमा जति मान्छे छ त्यति नाम छ है।
होला।
मेरो घर त त्यहीँ हो, पठरवा, जिल्ला सिराहा हो, 17 वडा नम्बर 17। त्यही गाउँमा म पलेको छु, बढेको छु। बढ्दा बढ्दा त्यो आमा बुवाले खेती गर्दा गर्दा हामी पनि सिक्यौँ, हामी पनि गर्दैछु अहिले।
आमा बुवाले पनि यही बगर खेती नै गर्नुभयो?
हजुर हजुर। अनि त्यो बुवा आमा गुज्रिसक्यो, अनि त्योभन्दा म यताउति विदेश यताउति खट्ने, साउदी गयो 4 साल, कुवेत 4 साल, 8 साल विदेश खटेँ क्या। त्योभन्दा मैले यो खेती गरेर अहिले खेतीमा पनि त धेरै हेर्नु न, त्यो सबै बिमारी आइसक्यो। यो सालमा लाग्छ खेती पनि जान्छ, त्यति राम्रो हुँदैन,
अब कति बेर लाग्छ पानी पटाउन?
दिनभरि लाग्छ। अलि 2000 गड्ढा छ क्या, त्यो खेत हेर्नु न कति लामो छ।
यो सबै तपाईँको खेत हो?
हजुर। अब यहाँदेखि उतासम्म हामी सादा छ क्या, मुसहर हुन्छ नि, अनि योभन्दा मुखिया छ,
हजुर। अनि यादव शाहहरूले चाहिँ गर्दैनन् यो काम?
यादव पनि गर्छ, त्यो यादव गरिब मान्छे छ नि, त्यो पनि गरेको छ।
ए भने गरिबले मात्रै गर्ने काम हो र यो?
हजुर हजुर।
किन होला?
त्यो अब यस्तो छ क्या, गरिबले त मेहनत गरेर गरिहाल्छ खेती, अब जुन मान्छेले पैसा छ त्यो धुपमा काम गर्न सक्दैन, चाहँदैन। अनि हामीहरूले त के गर्ने, बचपनदेखि यति ठुलो भइसक्यो, यो धुपेमा सबै काम गरियो गरिरहे।
घामले पोल्दैन। अब यो दुःखको काम हो बगर खेती चाहिँ।
हजुर हजुर। अब दुःख त पैसा लागेको छ यसमा। हेर्नु, यो खेतमा मैले 2,17,000 रुपियाँ लागिसक्यो।
अनि यो बिमारीको उपचार चाहिँ खोज्नु भएन तपाईँहरूले?
खोज्यो, पैसा लिएर त्यो मार्केटबाट दबाई लाएर त्यसमा छिटेको छु है।
कसरी कहाँ खोज्नुभयो?
यसमा दुईवटा बिमारी थियो, ठर्की झर्की, दबाई हालेको छु त्यसमा।
ए
हेर्नु, त्यो पाके पाके छ नि, त्यो बिमारी हो।
अनि पहिला पहिला तपाईँको बुवाहरूले खेती गर्दा पनि यस्तै बिमारीहरू हुन्थ्यो कि आजकल नयाँ देखिन?
हो त्यो होइन होइन, पहिला थिएन, केही बिमारी थिएन। अहिले सबै हेर्नु, अब त दुनियाँको अब रीतिरिवाज अलगै छ, सबै खानापिना त सन्चो छैन, राम्रो छैन,
अब यसको पनि रीतिरिवाज बिग्रियो।
बिग्रियो।
अनि दाइ सुन्नु न, तपाईँको घरमा परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
हजुर, मेरो घरमा अब एउटा छोरा हो, एउटा छोरी, हामी बुढाबुढी दुईजना, चारजना।
ए अनि स्कुल जान्छन् त छोराछोरीहरू?
जान्छ। त्यो गाउँमा स्कुल छ नि, सरकारी स्कुल, त्यसमा पढ्दैछ। अनि त्यो पनि हेर्नु न, टाइम पास मात्रै गर्छ। स्कुलको कुनै शिक्षा छैन कि त्यहाँ पढेर मान्छे कुनै डाक्टर इन्जिनियर हुनेवाला छैन।
किन?
घरमा पनि खेल्छ, स्कुलमा पनि खेलेर आउँछ, पढाइ छैन। सबै सर बसेको छ, आफ्नो रिश्तेदारको कुरा गर्दैछ, तेरो रिश्तेदारमा आयो, बारातीमा के भयो, यस्तो भयो यस्तो भयो, सबै गफ लडाउँछ कि पढाउँदैन।
अनि छोरी कतिमा पढ्ने?
जनसङ्ख्या त्यो पनि 5 क्लासमा पढेर गएन के भन्छ, म पढ्दैन।
तपाईँहरूको जातिको पुर्ख्यौली पेसा चाहिँ के हो? पहिला बाउबाजे पुर्खाले गर्ने काम चाहिँ के हो मुसहर जातिको?
माटी तर्को मात्रै सामान खाने पाउँदै थियो।
कस्तो रे त्यो भनेको?
त्यो घोङ्घा हुन्छ नि, त्यो गङ्गौटा खाने, मुसा खाने, माटीको सामान मात्रै खाने हामीहरूलाई।
ए
त्यो त्यहीबाट हामीलाई भन्छ मुसर।
माटो मुनि जे जे भेटिन्छ खाने, मुसा, गङ्गटा, कन्दमूल।
खाने।
ए
अनि त्यो हाम्रो बुवाहरूको हाम्रो पेसा थियो माटी काट्ने टल्लामा। अहिले त हामी त्यो काम छोडियो, त्यो कामलाई त अब यादवलाई जादवलाई सबै गर्छ, ट्र्याक्टर जेसिपी लिएर हाम्रै काम तिनीहरू गर्छ।
अनि आफ्नो जग्गा जमिन चाहिँ कति छ नि?
जग्गा जमिन त भन्नु पर्यो त्यो घरारी मात्रै हो, 10 धुर। पहिला खेत थियो हामीहरूको, धेरै खेत थियो।
खोइ त अहिले
अब के भयो, अब गाउँमा हेर्नुहोस्, एउटा भन्छ कि जिम्मेदार पाली आयो, अनि तपाईँले मसँग पैसा छैन, तपाईँसँग 10 रुपियाँ माग्यो, अब तपाईँले भन्छु 10 रुपियाँ दिनु, त्यहाँको 2 कट्ठा खेत मलाई दिइहाल्नुहोस्, त्यस्तो गरेर खाइसक्यो।
जिम्मेदारले खाइदियो।
अब भनौँ न, यहाँ भन्छ यो जिम्मेदार धेरै ठुलो छ, यति बिघा जमिन छ, त्यसको बुवाले यति बिघा थियो, हाम्रो बुवाले थिएन कि सबैको खोसेर बेमानी गरेर त्यो सबै जमिनदार भइसक्यो ठुलो ठुलो। यस्तो कुरा छ कि मधेसको, बुझ्नुभयो।
बुझेँ अलिअलि।
अनि हामीलाई छोटा बनाएर भन्छ तपाईँ मुसरो जातिको अलग बस्नु, त्यो हामीले छुवाउँछ।
अहिले पनि छ त्यस्तो?
त्यस्तै छ नि, अहिले पनि छ।
त्यो फेरिएको छैन?
सिराहाभन्दा पहाडसम्म त्यो पनि छैन छुवाछुत, तर यो मधेसमा यो बोर्डर साइडमा नि सिराहाभन्दा अझै छ।
ए अझै छ। ए
हमरे डाला पन पथिया स, हमरे डाला पन पथिया स, देवतो पितर पूजाइ छै, देवतो पितर पूजाइ छै, कहू यो बाबु तैयो हमर देह किया छुआइ छै, कहू यो बाबु तैयो हमर देह किया छुआइ छै।
छोरीको नाम चाहिँ के हो नि दाइ?
त्यो विनेखा कुमारी सदा।
बिनेखा।
हजुर,
के हो बिनेखाको अर्थ?
अब त्यो त मलाई अर्थ लगाएर नाम राखेको छैन, मैले राखेको।
कसले राखेको नाम? तपाईँले राखिदिएको? अनि
छोराको नाम हो विवेक
विवेक, बिनेखा, परीक्षण। अनि आमाको नाम चाहिँ, उनीहरूको आमाको नाम ककुल्ती।
ककुल्ती देवी। हजुर, त्यो दुईजना हामी मात्रै यो खेती गरेर धेरै यो खेतीमा धेरै साथ दिएको, किनकि छोरा त सानो छ, अब यो छ, यो पुरै साथ दियो क्या खेतीमा।
यसलाई चाहिँ के भन्छन् रे?
त्यो जमाली, यो तरबुज हो पकिजा, यो हो पकिजा।
जमाली। यसलाई भन्छन् पकिजा। त्यसलाई किन छोपेको?
यस्तै छोपिदिनु।
त्योलाई छोपेको त्यो काग हुन्छ नि, कौवा, त्यो आएर खोदिहाल्छ क्या।
ओहो अँ केहीले बाँकी नराख्ने, स्यालले, बँदेलले, कागले, घोडगधाले।
सबैले राख्नुपर्छ। अब हेर्नु रातमा त्यो नरिया हुन्छ नि, ब्यास, त्यो नरिया स्याल स्याल, त्यो रातमा आउँछ, त्यो खाइदिन्छ त्यो।
के हो नरिया भने? स्याल स्याल। अँ अँ अँ
अनि घोरगदर आउँछ, त्यसलाई चढ्छ। यो तरबुज हो आस्था, यो हुन्छ यति लामो हुन्छ यो।
ए अलि यो आस्था देख्यो, फरक देख्यो, त्यो डल्लो डल्लो हुँदो रहेछ।
अनि यो आस्था भयो यति लामो हुन्छ, 16-17 किलो हुन्छ यो।
ए
हेर्नु न कस्तो हरियाली छ, त्यो सुबहमा एकदम राम्रो लाग्छ।
है, पानी र पसिना बराबर खन्याउनु भयो होला यहाँ।
पैसा पनि पसिना पनि धेरै भएको छ त्यसमा,
पानी, पैसा, पसिना, परिश्रम।
सबै यसमा लगाउनु पर्छ। धेरै राम्रो लाग्छ। घर पनि गएको छैन अहिलेसम्म, एक महिना भइसक्यो। अब यति पुँजी लगाएको छु खेतमा, घरमा जाँदाखेरि त्यो त खाइहाल्छ नि घोरगदर सुगर, लाग्दैन।
घरमा निन्द्रा लाग्दैन।
अब टेन्सन त छ पैसाको, यति लगत लाग्यो कसरी यसमा निकाल्ने, त्यो सोचिरहेको छु। त्यो काला छ नि ब्ल्याक, डोमा तरबुज भन्छ त्यसलाई, डोमा मिठो हुन्छ, सबैभन्दा राम्रो तरबुज त्यो हो।
के भन्छ अरे? कति रुपियाँ किलोमा बिक्छ त्यो तपाईँहरूले?
अब यो पकिजा 2500 कुइन्टल, 2400 कुइन्टल, 2800 कुइन्टल बिक्छ।
बिक्छ।
अनि त्यसको हुन्छ 3500 कुइन्टल।
ए त्यो चाहिँ आँपको मालदा आँप जस्तो भयो।
तपाईँले त धेरै तातो लाग्दै होला नि।
अँ लाग्यो यार भाइ, के गर्ने। यता सर्प चाहिँ आउँछ कि आउँदैन? सर्पको डर हुन्छ कि हुँदैन?
अब केही डर सर्प आउँदैन यो खेतमा नि।
हो।
अब सबैजनाले दबाई मार्छ नि, त्यो खेतमा कोही सर्पउर्प केही आउँदैन।
तपाईँकै कुकुर हो नि यिनीहरू?
हजुर हजुर, मेरै कुकुर हो, तर यो अलि बदमास है।
बदमास छ, टोक्छ?
यतै बस्नु तपाईँलाई टोक्दैन, म छु नि, टोक्दैन।
ल मलाई नटोक भन्नु त्यसलाई। किन दुईवटा दुईवटा कुकुर पाल्नु भएको?
यो हामीले रातमा त पुरै रात जाग्दैन, 1-2 घन्टा 3 घन्टा सुत्नु पर्यो। त्यो सुत्ने बेलामा त्यो रखवारी गर्छ क्या, नरिया आउँदैन, त्यो सुगर आउँदैन, आउँदाखेरि त्यो भुक्छ।
ए के नाम हो कुकुरहरूको?
यसको नाम हो गोलु, त्यसको नाम छैन।
गोलु। अनि अर्कोको? एउटाको नाम छैन, एउटाको नाम गोलु।
त्यसको एक मिनट एक मिनट,
अनि गोलु ज्ञानी छ कि छैन? ज्ञानी छ त?
ज्ञानी त छ। अब एउटा मान्छेको खाना यसलाई खेलाउनु पर्छ, पुरै रातभर रखवारी गर्छ खेती। अब सोचेको छु म विदेश जान्छु फेरि एकचोटि।
ए अनि फेरि किन विदेश जान मन लाग्यो त दाइ तपाईँ यहाँ रहे?
अब विदेश जाँदैन भने त्यो केही हुँदैन। अब एउटा छोरीले त बिहे गर्यो, अब एउटा छ। अब आजको डेटमा के छ कि 2 रुपियाँमा त बिहे हुँदैन। अब बिहेको लागि 10 लाख त रुपियाँ चाहियो, 5 लाख चाहियो, त्यो कहाँबाट ल्याउने? बेगर दहेजको शादी हुँदैन। यता त चारवटा छोरी भयो नि 5 बिघा जमिन छ नि, त्यो भिखारी भइहाल्छ। अब
कमाउने भनेको छोरीको बिहे गर्न।
म त भन्छु एक घन्टा आधा घन्टा यति बस्नु। यो पानी तपाईँले त खाँदैन नि कहिले, म त हामीहरू त यो पनि पानी खाइहाल्छ। यो छ नि यो बालुवा, यस्तो गरेर हामी धेरै खाएको छ।
ल बालुवा नै खाइदिने होइन होला।
पेटमा जान्छ, सबै साफ भइहाल्छ।
यो चरालाई के भन्नुहुन्छ तपाईँहरूले?
यो टिटही खेतमा कहिले पनि नरिया घुस्छ नि, यो बाजिहाल्छ, त्यो बोल्छ के,
ए यसले पनि भनिदिन्छ स्याल आयो भनेर।
बोल्छ। त्यो हाम्रो गोलुलाई उता बस्दाखेरि तुरन्त पुग्छ यता, त्यसलाई थाहा भइहाल्छ, त्यो बोल्छ त्यो कुनै चिज आयो खेतमा। यो हेर्नुहोस्, त्यो कलम छापको मान्छे, त्यो मान्छे मरिसक्यो, त्यहाँ कलम छापको झन्डा लागेको छ। किसानले मरिरहेछ, किसानले कुनै हेर्ने मान्छे छैन, कुनै नेता, कुनै प्रधान, कुनै पञ्चमा, सबैमा पार्टी पार्टी छ क्या। बेगर पार्टी मान्छेले कुनै वास्ता छैन, पार्टीको मान्छेले वास्ता छ।
के छ हालखबर? अस्ति नै हामी भेटेको होइन त? अनि कस्तो भयो त तपाईँको खेती?
त्यो सबै रोग लागेर बर्बाद भएको छ नि। यतातिर सरकारी मान्छे कोही आउँदैन कि के को खेती हुन्छ के हुँदैन
तपाईँ जस्तो मान्छे कहिले आएन कि हाम्रो आवाज त्यहाँ पुगाउँछ, त्यस्तो मान्छे पनि आएको छैन यहाँ।
तरबुजा खेतीमा लागेका रोग किरा ठिक पार्ने भन्दै भारतदेखि औषधि बेच्नेहरू खेतखेतै आउँदा रहेछन्।
भन्यो, यस्तो यस्तो काम गर्नु, यो दबाई दिनु, फल राम्रो हुन्छ, फल आउँछ।
दबाईको विज्ञापन गर्न आएको।
आएको
चाहिने मान्छे आउँदैन, नचाहिने मान्छे धेरै आउँछन् कि क्या हो?
थियो। धेरै आउँछ मान्छे त, जयनगरको पनि मान्छेहरू, दोकानवालाहरू नि सबै आउँछ।
औषधि पसलेहरू।
पसलहरू हाम्रोमा आउनु
तपाईँहरू दबाई लिन चाहिँ जयनगरै जाने हो, यता पाइँदैन?
जयनगरै जान्छ। यता पाइन्छ, त्यो पनि इन्डिया नै दबाई आउँछ होइन, अनि यतातिर महँगो पाउँछ।
पाउँछ तर यता महँगा पाउँछ।
हाम्रो जानमा 5 मिनट यहाँ पनि लाग्छ, 5 मिनट उता पनि लाग्छ।
ए
इसमें भी होगा, इसमें भी है, इधर देखो, देखो ये जो है ना, इधर देखो, ये सूखने लगेगा, फिर वो पूरा सूखेगा बाद में। देखने आया है तो देख करके इसको इलाज कैसा होगा भी हो, लेकिन
और लेकिन समस्या जैसे ज़्यादा हो गई है, बढ़ गई है, तो आपको मॉलिक्यूल थोड़ा सा महंगे में जाना पड़ेगा, तब कंट्रोल होगा, नहीं तो नहीं होगा।
महंगा के लिए मुश्किल नहीं।
ठीक है।
किसान को देखो, हम लोग लाख 2 लाख लगा दिए, 10,000 और जाएगा तो क्या होगा, लेकिन हम लोग का समस्या दूर हो जाए।
ओहे समस्या हम कहि रहल छियै सरके।
हाँ, पुरै नदीमा यही बिमारी छ, हैं, लाखको लाख रुपियाँ मान्छेको गइसक्यो, अनि बिमारी ठिक हुँदैन। हेर्नुहोस्, अब मान्छे बुढो भएपछि त्यो मान्छेलाई घी पियाउनुहोस्, त्यो पनि जवान हुन्छ? हुँदैन।
हुँदैन।
त्यो लत्ती मरिसक्यो, अनि यसमा कति दबाई दिनुहुन्छ तपाईँ, त्यो आउँछ फेरि? आउँदैन, अनि ढौवा त जान्छ।
रोगले इन्तु न चिन्तु भएका किसानहरूलाई भेटेर उनीहरूका कुरा सुनिदिन हामीले सरकारी मान्छे गुहार्यौं। बाली संरक्षण प्रयोगशाला सिराहाका मोहन महतो भोलिपल्ट बगरमा आइदिने भए।
यो कमला महारानीको खेतमा बस्दा बस्दा साथ दिनुपर्छ सबै रोज। काली सीताराम गौरी शङ्कर जय हनुमान जय कमला काली सीताराम।
पर पर स्याल कराएका आवाजहरू सुन्दै हामीले परीक्षण सदाको खोपडीमा रात बितायौं।
हेर्नु न, अब स्यालले चारोतर्फ बोलिरहेछ। सायद स्यालले हेऱ्यो गोलु भाग्यो उता। कहिले पनि म 40 साल 41 साल उमेर भयो, कहिले पनि म देखेको छैन कि हाम्रो गाउँमा पत्रकार आएको छ। सिराहाभन्दा माथिको कुरा गर्नुहोस्, त्यो राजमार्गसम्म आएको छ, तर यो सिराहाभन्दा यता बोर्डर साइडमा कुनै पत्रकार आउँदैन। यस्तै आँखा बलिरहेछ। चिनिसक्यो, अब तपाईँले काट्दैन।
काट्दैन ल, नकाट ल।
हेरो बदन बदन में जोरी कर लागि गए बनाए। आई देवनन्दन चलो।
ए माछा
तपाईँले यो धेरै मिठो हुन्छ क्या त्यो माछा।
ए कहीँ भाग्दैन रहेछ त यार राति।
हेर्नु, मस्त महीना है फागुन का, इसी तरह समझो कि हमारा आज भाई आया है, कब मिलेगा नहीं मिलेगा वो तो बात का बात है। हेरे मगना में हो गए आज देवा। ब्रस गरेर खेतमा घुमेर आयो के।
हामीले फोन गरेर बोलाएका बाली संरक्षण प्रयोगशालाका मोहन महतो बेलैमा आइपुगे।
म चाहिँ मध्य प्रदेशको बाली संरक्षण प्रयोगशाला सिराहामा हाम्रो अफिस छ। म त्यो कार्यालयको प्रमुख हो। अब के के छ तपाईँ समस्या मलाई देखाउनुहोस् र त्यसपछि के के प्रयोग गर्नुभएछ यसमा विषादीहरू त्यो भन्नु, अनि सही छ कि छैन र के प्रयोग गर्नुपर्छ त्यो सल्लाह म दिन्छु तपाईँहरूलाई।
म 40 सालको भइसक्यो, 10 सालदेखि यो खेती गर्छु, त्यो धान गेहूँ सबै खेती गर्छु। तर हामीहरूलाई कृषि अफिस भनेको 1 किलो खाद पनि भेटाएको छैन आजसम्म।
अनि यसरी रोग लाग्दा बेला बेलामा उहाँहरू सरकारी मान्छेहरू आउनुहुन्छ कि आउनुहुन्न?
आउँदैन, कहिले पनि आएको छैन, कहिले आउँदैन है।
कुनै समस्या पऱ्यो भने सिरा धेरै टाढा छैन, तपाईँहरू एउटा स्याम्पल लिएर के कुनै समस्या छ भने त्यसको नमुना लिनुहोस्, आइहाल्नु अफिसमा।
यो मुरी उठेको छ नि, यसलाई भन्छ बिमारी ठर्की।
ठर्की।
यो जति पाकेको पत्ता छ नि झर्केको, त्यसलाई भन्छ झर्की।
मुरी जाम भइसक्यो, योभन्दा अगाडि बढिरहेको
हो। यसको कारण के छ भने तपाईँहरूले जो विषादी प्रयोग गर्नुभएछ नि त्यो मलाई देखाउनु। यो विषादीको मात्रा बढी भएर यस्तो समस्या आउँछ।
अनि सुन्नु न सर, हामी हिजो आउँदा पनि सबै इन्डियन कम्पनीको मान्छेहरू चाहिँ औषधि बेच्न खेत खेतमा आउनु हुँदो रहेछ।
कम्पनीको मान्छेको के छ भने उनीहरूको त्यो एजेन्ट हो के, अनि जति बिक्री गर्न सक्यो उसले उनीहरू कमिसन पाउँछ। अनि खेत खेतमा आएर किसानको घर घरमा गएर जान्छन्, तर उनीहरूले सही डोज भन्दैन होइन।
उहाँहरूलाई त्यो कुरा बुझाउन अहिलेसम्म किन नसकेको सर?
यस्तो छ नि त, उहाँहरू आज मानव मलाई बोलाउनु हो तपाईँहरूको मार्फत हो। किसान जबसम्म हामीलाई जानकारी गराउँदैन तबसम्म कसरी थाहा हुन्छ र मेरो अफिसमा? अनि
खटिने कर्मचारी चाहिँ हुनुहुन्न खेत खेतमा गएर के छ कसो छ?
त्यस्तो छैन सिस्टम, छैन। पहिलेको सिस्टम थियो गाउँ गाउँमा जेटिए थियो है, अनि किसानसँग नजिक हुन्थ्यो। अहिले जिल्लामा 2वटा 3वटा कर्मचारी छ। म 8वटा जिल्ला हेर्छु नि, म भनौँ न भदौसम्म सिङ्गल थिएँ, कार्यालय प्रमुखदेखि लिएर हरेक काम गर्ने। तर अहिले 2जना थपेछ साथी, 8 जिल्ला भ्याउनुपर्छ।
3जनाले 8 जिल्ला
ल भन्नुहोस् कसरी सम्भव छ?
हामी सानो मान्छेलाई त्यो कृषिमा केही भेटाउँदैन। अनि ठुलो मान्छे जुन भन्छ नि जिम्मेदार, त्यो जग्गा जमिन मान्छे, त्यसलाई अनुदान दिन्छ, त्यसलाई सबै। त्यो मान्छे आएर चोरी छुपेर हाम्रो खेतमा फोटो खिचाएर जान्छ, त्यसलाई भेटाउँछ। हामी खेती गर्ने मान्छे छ, हामी भेटाउँदैन। हेर्नु कति दुःख कुरा, केही भेटाएको छैन।
तपाईँको कुरो गुनासो मलाई थाहा छ के त्यो कुरो तपाईँहरू पाउनुहुन्न, किनकि त्यो प्रोसेसमै तपाईँहरू पुग्न सक्नुहुन्न।
त्यति मैले गुनासो छ,
अब जस्तै तपाईँले
त्यो
यही त
भन्नुभयो नि समेट्दै समेट्दैन।
प्रोसेसले उहाँहरूलाई समेट्दै समेट्दैन।
त्यो जसको नाममा लाल पूर्जा छ नि त्यसले गर्दैन, त्यसले गर्दैन।
त्यसले गर्दा
गर्ने भनेको यस्तै मान्छेहरू हो जसको जग्गा छैन। अब त जग्गा नै छैन, लाल पूर्जै छैन भने त्यो कुनै आधारमा, त्यो कुन आधारमा दिन्छ सरकारले अनुदान?
यो समस्या भयो नि, त्यही कारणले मैले गएन।
ल भन्नुहोस्।
यही त मैले भनेको तपाईँले।
त्यही त्यो सिस्टमले बिगारेको।
यसो गरौँ सर, उहाँ आउनु त
अब यो के विषादी छ भने मलाई देखाउनुहोस्।
के भन्छ ल सर हेर्नु,
हेर्नु त, आम्मामा औषधि कति धेरै। त्यो त मेडिकलमा बिरामीलाई एन्टिबायोटिक भिडाउनु जस्तो रहेछ क्या हो।
त्यस्तै हो सर।
दबाई नै हो म्या
दबाई है यार,
त हरे त नि
नहीं
सर के देखा होइन कौन निमन है कौन खराब है।
तपाईँले कति पैसा दबाईमा खर्च गरिसक्नुभयो यहाँ अहिले यो पालि?
नेपाली कति खर्च किन्नु
35-36 हजार
35-36 हजार इन्डियन हो।
35 नेपाली 50-60 हजार।
हेर्नुहोस्, अब यो के छ भने कन्ट्याक्ट इन्सेक्टिसाइड है, लेखेकै छ।
यो भित्रको किराको लागि दिनुभएछ।
उल्टो दियो, गलत विषादी दियो तपाईँलाई। यो बाहिरको किरालाई मार्छ मात्रै, भित्रको किरालाई मार्दैन। गलत विषादी ठगे, पुरै ठगेछ।
उहाँहरू त पुरै ठगिरहनु भएको रहेछ नि त।
अब त के छ सरलाई थाहा होला, हामीलाई त उताको
हामीलाई त केही थाहा छैन, हामी त
अब हेर्नुहोस्, म
हामीलाई आउँछ।
जान्छौँ होइन,
8वटा जिल्ला हेर्छु नि, प्रत्येक जिल्लामा किसानको समस्या र एग्रोभेटहरू कति किसानलाई ठगिरहेछ भन्ने कुरो मलाई थाहा छ।
अनि एग्रोभेट उहाँहरूको फेरि इन्डियन जयनगर।
इन्डिया हो, उहाँहरूको त नजिक छ, इन्डियामा गइहाल्नुहुन्छ होइन, त्यहाँ हामीहरूले के भन्न पनि मिलेन।
होइन होइन, हामी इन्डियन
तर नेपालको एग्रोभेटवालालाई हामी सचेत गराउँदैछौँ, किसानलाई नमार्नुहोस्, नठग्नुहोस्। ठगेर के बर्बादै भइरहेछ कि अर्को सालदेखि र अहिले पनि जथाभावी नगर, त्यत्रो पैसा खर्च गर्नु जरुरतै छैन। कति कति दिनमा छर्नुहुन्छ यो विषादी? हप्तामा एकचोटि, 4 दिन पछि। कुनै पनि विषादी वा भिटामिन माइक्रोन्युट्रिएन्ट छर्नुहुन्छ भने 10 दिनदेखि 15 दिनमा छर्नुपर्छ। अब 3 दिनमा 4 दिनमा छर्नुभयो भने के भयो, विषादी बढी पऱ्यो हो तपाईँको। अर्को कुरो भन्छु तपाईँहरूलाई, जुन किरा र रोग नियन्त्रण हुँदैन नि, सुरुमा यदि कडा विषादी तपाईँ छर्नुभयो एकचोटि मर्छ किरा, त्यसपछि जब त्यो पचाउँछ नि किराले मर्दैन। अनि त्योभन्दा कडा विषादी बजारमा छैन, अनि कस किरा मार्न सक्नुहुन्छ? कुनै विषादी छर्दाखेरि एकदम यहाँ लेभल हुन्छ क्या, हेर्नुहोस् पहेँलो रङ देखेको छ, यो भनेको कडा विषादी हो, एकदम कडा विषादी हो यो।
देखेँ,
यो निलो भयो भने योभन्दा अलिक कम कडा, हरियो रङ भयो भने सुरक्षित विषादी।
कम कर।
पहिले हरियोवाला प्रयोग गर्नुहोस्, त्यसपछि निलो कलरको प्रयोग गर्नुहोस्, लास्टमा पहेँलो हो। रातो त पाउँदै पाउँदैन अब है, इन्डियामा पाउँछ तर हाम्रो नेपालमा ब्यान्ड छ,
सर यत्रो धेरै विषादी हाल्दा खाने मान्छेलाई नि हानि गर्दैन?
धेरै हानि गर्छ। हेर्नुहोस्, हाल्ने मान्छेलाई त पहिले गरिहाल्यो, त्यसपछि खाने मान्छेलाई गर्यो है, त्यसपछि यो जुन हावामा उड्छ नि, वातावरणमा छ, हामी सास लिन्छौँ, त्यो हाम्रै शरीरमा जान्छ। पुरै पन्जा लगाउनुहोस्, फुल ड्रेस लगाउनुहोस्, प्यान्ट लगाउनुहोस्, जुत्ता लगाउनुहोस्, टोपी लगाउनुहोस्, मास्क लगाउनुहोस्। सबभन्दा बढी विषादी शरीरभित्र पस्ने भनेको यो छालाबाट हो, त्यसपछि नाक, मुख, आँखा।
अब चाहिँ कुन दबाई हाल्ने हो?
ल सुन्नुहोस्, किराको लागि नि हेर्नुहोस्, यो जति पात मरेको छ नि तपाईँको, त्यो हाई डोजले नै मरेको हो। एउटा भन्छु तपाईँहरूलाई, आइपिएम मेथड छ अहिले, विषादी प्रयोग कम गर्ने, विषादी भनेको अन्तिम अवस्थामा प्रयोग गर्ने, जडीबुटीबाट बनाउने, लोकल गाईको पिसाबमा तपाईँको निम, बकाइनो, सरिफा, के अरे मेवाको पात, मतलब 10 लिटर पिसाब छ भने 1 पाउ लसुन, 1 पाउ खोर्सानी, 1 पाउ प्याज, अनि 1 किलो निमको पात, 250 ग्राम जति के अरे यो मेवाको पात, यस्तो जति पाउँछ नि यस्तो बिरुवाहरू सबै पात कुट्नुहोस्, गाईको पिसाबमा राखेर 15-20 दिन ढक्कन लगाएर छोडिदिनुहोस्, कुहाउनु पर्यो। कुहिसकेपछि त्यसलाई छान्नुहोस् र त्यो छानेको झोल 1 लिटरमा 15 लिटर पानी मिसाउनुहोस् र छर्नु त तपाईँको कुन किसिमको यहाँ किरा लाग्छ, कुनै किरा लाग्दैन। एक त विषादी पनि छर्नु परेन, पैसा पनि खर्च भएन र मेहनत मात्रै भयो।
मेहनत भयो बस।
मेहनतमा
त 35,000 तपाईँ आइसी खर्च गर्नुभएछ पैसा र अलिकति मेहनत गर्नु त पैसा त जोगियो। तपाईँहरू बरु अहिले बुझ्नु भएन भने एक दिन अफिस आउनुहोस् तपाईँहरू।
होइन होइन, म त तपाईँको कुरा सबै बुझिहाल्यो, तर तपाईँले एउटा के के पर्छ कति कति ग्राम लेखिदिनु, अर्को टाइममा खेती गर्छु त्यो तयार गरेर गर्छु। तब औषधिको जरुरी छैन।
त्यसपछि यो त्यो त मैले घरेलु विषादी भने होइन, अहिले येल्लो स्टिकी ट्र्याप पाउँछ, एक कट्ठामा 5वटा झुन्ड्याइदिनुहोस्, सारा मतलब त्यसमा कति किसिमको किरा आएर त्यो मर्छ टाँसेर, त्यो पनि माउ किरा आउँछ। त माउ किरा मरेपछि नि त्यो बच्चा कसले दिने? हाम्रो बुवा र बाजेले खेती गर्दाखेरि यति विषादी प्रयोग गर्नुहुन्थेन, धेरैमा त्यतिखेर सुर्ती ल्याउनुहुन्थ्यो, सुर्तीको डाँठ पानीमा फुलाउने र अलिकति साबुन मिसाएर छर्नुहुन्थ्यो होइन। हामी जागिरमा आउँदाखेरि विषादी नगण्य थियो, तर अहिले एउटा जिल्लामा 200-300 एग्रोभेट छ विषादी बेच्ने मान्छेहरू। त्यो के भयो भने विषादीको खपत भएपछि नै खुलेको त पसल।
अब थाहा छ यो सहर आज आउँदाखेरि त्यो सबै किसानको खुसी छ क्या, किनकि यो कृषि अफिसबाट आयो।
हिजो दुईजना दाईहरू आउनुभएको थियो, उहाँहरूले, उहाँ त इन्डियाबाट आउनुभएको थियो, यो औषधिहरू लेख्नु भएको छ देखाइदिनु त सर।
ल्याउनु त हेरौँ, कार्टाफ हाइड्रोक्लोराइड नछर्नुहोस्, यो धेरै कडा विषादी लेखिदिएछ। कार्टाफ हाइड्रोक्लोराइड त यो त्यसको 45 दिन असर हुन्छ त।
अब त खतमै भयो त्यो।
कैंसर बीमारी छ। ई ढोंगा नहि छै, ढोंगा ढोंगा हमरा आर ऊपर राखने छियै, बस भऽ गेलै, कोइ इलाज नहि एकर।
ए अपने सब चिज कहल लगा।
कुनै कुनै रोग यस्तो छ, म पनि भन्छु त्यो विषादीले ठिक हुँदैन, लागिसकेपछि त्यसको कुनै उपाय छैन। त्यो क्यान्सर उहाँले भन्नुभयो नि, त्यो क्यान्सरभन्दा पनि ठुलो हो।
कुन दबाई छिर्किँदा राम्रो
मान्छे त धन्यवाद भैया।
मैले त्यही लेखिदिन्छु अहिले तत्कालको लागि।
हुन्छ?
जुन क्लोरोपिट पाउँछ, इन्डियामा पनि पाउँछ, इन्डिया नै हो यो।
नेपालमा पाइन्छ? ए
नेपालमा पनि पाउँछ, जहाँ जुनसुकै पसलमा पाउँछ।
सबै चिज त इन्डियाबाट आउँछ। तपाईँ यसमा आफ्नो पनि नम्बर यहाँ लेखिदिनु न सर, आफ्नो नम्बर पनि लेखिदिनु तल है।
परिचय दिनुहोस् न हजुर। हामी टुहुरो किसान हौँ के, कमसेकम आर्थिक रूपमा सहयोग नगरे तापनि कमसेकम विशेषज्ञको हिसाबले पनि कुन टाइममा के हाल्ने हैन, कसरी गर्ने त्यो बुझाइदिने, कुन टाइममा के औषधि छिर्किनुपर्छ कसैलाई थाहा छैन। आफ्नो मनले जे जे भन्छन् त्यही हिसाबले पैसा खर्च गर्छन्, लान्छन्, छिर्छन्। अब जस्तो सरहरू आउनुभयो अहिले होइन, बेलीमा आइदिएको भए नि कमसेकम हामीहरू आर्थिक रूपमा पनि हामीलाई भार हुँदैन थियो होइन, र खेती पनि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
यो नम्बरमा सम्पर्क गर्नुहोला अनि सम्पर्क गरेर आउनुहोला।
हजुर हजुर
अनि तपाईँहरूको जुन अहिले जुन नयाँ रहेछ नि विषादी बेच्ने मान्छेहरू, उनीहरूले यस्तो किसिमले तपाईँले कन्भिन्स गर्छ कि यस्तो बनाइदिन्छ हो, यसले ठिक भनेछ, तर उनीहरूको काम हो विषादी बेच्ने र कुनै कम्पनीको विषादी बेचे बापत कमिसन खाने। त्यस कारण उनीहरूको कुरोमा धेरै विश्वास नगर्नु। हामी यहाँ नजिकमा हुँदाहुँदै प्राविधिक
सर, एकछिन मेरो कुरा सुन्नुहोस्। त्यो कृषि त्यो ज्ञान केन्द्र छ, त्यो त्यहाँको मान्छेहरू आउँदैन, हामी जान्छ, त्यो रिस्पेक्ट पनि गर्दैन। त्यो हेप्छ, मेरो स्वर छैन भने मलाई केही भेटाउँदैन, स्वर छ मान्छेले त्यो घर बसे बसे सबै चिज भेटाउँछ।
त्यो ठिक छ, उहाँहरूको काम हो होइन, तर मेरो विषयमा म भन्दैछु, मेरो अफिसमा जोसुकै जनता मेरो किसान आओस्, उहाँहरूलाई स्वागत गर्छौँ हामी र जे समस्या छ त्यो समस्या मजाले बुझाएर सम्झाएर हामी त्यहाँ उपचार लेखेर पठाउँछौँ। त्यस कारण ढुक्क भएर आउनुहोस्।
हजुर हजुर
मोबाइलबाट फोटो खिच्नुहोस्, मेरो वाट्सएपमा हालिदिनुहोस्, एनटिसीमा वाट्सएप नम्बर छ, म हेर्छु ठ्याक्कै त्यहाँ लेखेर तपाईँलाई सेन्ड गरिदिन्छु।
स्पेसली हामीहरूलाई बगर खेतीको एकचोटि तालिम दिलाइदिनु सर, हाम्रो सबै किसानहरूलाई।
अब त
अहिलेसम्म लिनु भएको छैन है तालिम?
छैन कसैले तालिम लिएको भए त यति कुरै नै हुँदैन थियो नि।
छैन कुनै छ सर?
एउटा मलाई भन्नुहोस्, कुनै दिन एउटा टाइम निकालेर एक दिन सबैजना एक ठाउँ भेला हुन सक्नुहुन्छ?
हो हुन्छ हुन्छ हुन्छ, जहिले तपाईँ भनिदिन्छ त्यो टाइममा भइहाल्छ।
हुन्छ?
एक महिनापछि हामीले फेरि कमला तर्यौं। यो तेस्रो पटक थियो। नयाँ साल लागिसक्यो। कमलाको बगरमा तातो बसन्ती हावा चल्न थालेको छ। किसानहरूलाई तरबुजा टिप्ने र बेच्ने चटारो छ। पर्वहरूले किसानका पात्रोहरू निर्धारण गर्छन्। कार्तिक पूर्णिमापछि सुरु भएको खेतीको फसल वैशाख 1 गते जुडशीतल पर्व मनाएपछि मात्रै टिप्न पाइन्छ।
गोलु कता छ? गोलु, गोलुले टोक्ला। नमस्ते बहिनी, दाइ नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
फेरि भेट भयो तपाईँको आँगनमा। के ला हान्दै?
यो कागले धेरै यो परिहाल्छ नि त्यो।
के छ तपाईँको हालखबर?
एकदम ठिकै छ। हाम्रो त मोबाइल
कस्तो चल्दैछ? गुड गरम न गुड गरम। तरबुजा तोड्ने काम सुरु भयो त?
भोलि मेरो पनि टुट्छ। अब त बेच्ने काम अब सुरु हुन्छ मेरो,
दाम सामने कुरा मिलिसक्यो हो?
सबै मिल्यो।
कति छ यसपालि दाम? राम्रो छ कि?
ए बेकार छ क्या, त्यो पछाडि साल 25 रुपियाँ कुन्टल थियो, यस बेला 22 रुपियाँ छ, 3 रुपियाँ घट्यो।
ला 3 रुपियाँ घट्यो, झन् थोरै फले बेलामा पैसा नै घट्यो।
अब मान्छे कसरी तरक्की गर्छ भन्ने,
अनि तपाईँहरूले 22मा दिन्न 25 देऊ भन्नु मिल्दैन?
कुइन्टलमा कतिले ए परिछन्।
व्यापारी पनि बाटो हुन्छ नि। अब 2-3 दिन 4 दिन आउँदैन। तपाईँको खेतमा पाकेको फल हो, कुनै कुनै फल डोलिन्छ क्या, हेर्नु त्यो धेरै पाक्यो, त्यो किसानलाई के गर्ने? अब यसैमा कुनै त्यसको दलाल भइहाल्छ, अनि त्यो भन्छ मलाई सबै किनेर देऊ, तपाईँले भने 1% 2% दिन्छु। क्या मान्छे।
त्यहाँ पनि बिचौलिया हुन्छ। ए
बिचौलिया त सबै ठाउँमा छ दाइ, पल पल हर ठाउँमा छ क्या त्यो यस्तो मान्छे। है यति विवेक सबैभन्दा राम्रो खालको तरबुज तोडेर लिएर आउनु त डोमा तरबुज। त्यो व्यापारीले हाम्रोभन्दा ट्रिपल पैसा कमाउँछ। दुःख गरे हामीहरू, त्यो बैठा बैठा पैसा त्यो कमाउँछ व्यापारीहरू। के गर्ने, बालु त्यही हो।
काम गर्ने कालो, मकै खाने भालु।
अहिले कस्तो मिठो छ?
खल्लो खल्लो छ, खल्लो खल्लो छ। तपाईँले त यति धेरै औषधि देखाउनु भएको थियो अस्ति न, के भयो खेती त्यसपछि?
एक पिकअप बेच्यो।
सबैको त्यस्तै हो।
त्यो सरले दिएको औषधिले काम गरेन पछि?
लत्ती छैन, केही छैन खेतमा त कहाँ औषधि, के बालुमा छिट्ने औषधि
सक्यो तपाईँको बेचेर?
सकियो। 50 ओ my
अलिअलि छ।
छैन। ओ टुटियो त्यो पनि छ।
है टुट्दै केलाई लुच गर।
अनि उठ्यो त लगानी?
मेहनत सेहनत छोडेर 1 लाख लस, मेहनतको केही छैन। ओ
है यसलाई यहाँ नस खुस्किएको थियो अलिकि। मान्छेको के हो, मसिने जस्तै त पाट पूर्जा छ शरीर।
यो साइडको एक पिकअपमा जति आउँछ त्यो भोलि एक पिकअप बेच्ने,
एक पिकअप बेच्दा कति पैसा आउँछ दाइ?
त्यो आइहाल्छ। अब रेटै छैन त, 25को इन्टु गर्नु न 55,000 रुपियाँ भयो।
होइन प्याटक्कै? ल के एउटा मात्र बोक्नु।
जय जय सीता जय जय राम, गौरी शङ्कर जय हनुमान, जय जय सीता जय जय राम।
टाढा कमलापारी धनुषामा ठूलो मेला लागेको छ। परीक्षण सदा र राजेश मुखिया आज साइकल ठेलेर मेला जाँदैछन्। मेलामा बेच्दा दुई चार पैसा बढी पाइन्छ।
कमला महारानी की जय। हेर्नुहोस् कति दुःख छ दा यसमा है।
कति दुःख।
छ हात के जाल रहे न हाथ के छापी, अब भरि दिन मलहा माछ मारे बन बन का गाती, मैल बेला झुमर वाला मछरी मराए वाला, मैल बेला झुमर वाला।
भोलिपल्ट बिहानै खेतमा व्यापारी आइपुग्छन्।
एक साइज वाला तोरा हो, जल्दी जल्दी ढुआ ना हो, लेट भेलै।
साइज देखो, साइज तोड़े छियै तोरा में नहीं हेतै, भऽ गेल।
ए तोरा कहने रहियै तैयारी छै हमर, से कहलक।
देखो सब गोरा कते
कमिला जस्ता यी कर्मजीवीहरू खेतबाट तरबुजा ओसार्छन् र व्यापारीको जिम्मा लाउँछन्। यसरी पटेर्वाका किसानहरूको कमलाधारमा श्रम र पसिनाका 6 महिना बित्छन्।